हर्क साम्पाङ पनि कडा है, रिप्लाई आयो, रिप्लाई।
हैन नगर्नेसम्म बनाइदिन सक्छु म।
हो, यो भिडियो मैले धेरै पटक हेरेको साथी, धेरै पटक।
सिधा कुरा, जनतासँग सिधा कुरा कि खोइ के जति कुरा भन्ने कि एकजना वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु। श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ। श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो।
ट्युसन पढ्नु परेछ त।
थाहा हुन्छ। अनि अर्को साम्पाङले भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा थाहा हुन्छ।
Oh my God.
ढुङ्गा बोक्ने भनेर भन्नु भएको छ। ढुङ्गा नबोकेर चाहिँ के तस्करीको सुन बोकेर भन्छ र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यूबाट मेरो लिनु हो, मुख चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छ।
सुन बोक्ने। कडै आयो साथीहरू यार, कडै आयो।
सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु। टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको?
बाध्य भएर होला,
गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला।
बाध्यताले भनेको होला कि
पत्रकार हो र एकचोटि इन्टरभ्यू लिनु न है, त्यसपछि थाहा भइहाल्छ लेभलको रहेछ भन्ने कुरा।
लिम न लिम। हामी पनि हेर्न आतुर लागेको छ।
भोलिपल्टदेखि तपाईँको पत्रकारिता नगर्ने खालको बनाइदिन्छु। अर्को कुरा, हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यसो मान्छेले भनेर भनेर छ। त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र होइन? आदिवासी मात्रै जनता उसको भनेर भनेको छ। मैले कहिले त्यस्तो भनेको छु? तपाईँलाई कहिले त्यस्तो लाग्यो? यो साथी रहेछ, यो कुन चाहिँले कति पैसा दिएर उ गरे हो कोनि अर्को कुरा, हिन्दू धर्मलाई धर्म नमान्ने, किराँतलाई मान्ने, इस्लाम र तपाईँको चाहिँ नि इसाईलाई मान्ने भन्ने हिसाबको चाहिँ नि अभिव्यक्ति आइरहेको छ।
भन्न सकिँदैन। कडै रिसाएका छन् बुढा।
हिन्दू धर्मलाई मैले धर्म नमानेको भएदेखि तपाईँको चाहिँ नि मठ मन्दिरतिर के के गर्नु जान्छु म? के भन्न खोज्यो यो मान्छेले?
खै के गर्न गएको?
अफवाह फैलाएको छ है, जे पनि हर्क साम्पाङले गराए, जे सबै
हो नि त, जे भयो हर्क साम्पाङले गर्दा भयो अरे।
भगवान मान्नु नि, ईश्वर मान्नु।
कस्तो कडा भनेको यार।
कसले के के गर्छ होइन, सबै कुरा मलाई चाहिँ जिम्मा दिने अचम्म लाग्छ। अरू कुरा, धरानको मेयर हुँदाखेरि धार्मिक द्वन्द्व गराएर कहिले गराएँ मैले धार्मिक द्वन्द्व? कहाँ गराएँ? के
कहिले गरायो? किन गरायो?
है, आफै हल्ला गर्दै आउने हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्ने तपाईँ कुनै दलको एउटा चाहिँ नि होइन, तपाईँको पत्रकार हो, कुनै दलको कार्यकर्ता हो त तपाईँ, त्यसले गर्दाखेरि त्यो दलबाट परिचालित भएर हर्क साम्पाङलाई कसरी चाहिँ के गरौँ भनेर चाहिँ तपाईँको त्यो टिममा आबद्ध भएर यता यता गरिराख्नु भएको छ।
के प्रमाण छ?
छोडिदिनुहोस्।
हुन सक्छ, के थाहा।
मुखले जे पाते भनेर के गरेको थियो, अचम्म लाग्छ। पत्रकारितामा यस्तो हुन्छ? के रिपोर्टिङ हो त्यो? जथाभावी बोलाएछ, यो त्यो भनेछ। कति पैसा पाउनुहुन्छ यस्तो?